सरकार राष्ट्रमुखी होइन, कार्यकर्तामुखी हुँदैछ। काम नगर्नेले अरूको काममा अवरोध गर्ने प्रवृत्ति बन्दैछ। यो सरकार गठबन्धनको हो, तर एकले अर्कालाई चिन्दैन, एकले अर्कालाई बुझ्दैन, विश्वास गुमिसकेको थाहा पाउँदैन। सभामुखज्यू, संसदले पटक पटक माननीय सभामुख महोदय, गुल्मी डहरे खोला लगायत चारवटा पुल निर्माणलाई बजेटको अभाव छ। गाडी बगाएको सामाजिक सञ्जालबाट देख्नु परेको छ। निर्माण सम्पन्न गर्न लाग्ने 12 करोड सुनिश्चित गरे एक वर्षमै पुरा हुन सक्दछ। तर समस्या कहाँ छ भने पुल जनताका लागि बन्दैछन्। योजना आवश्यकता अनुसार नभई ठेगाना नखुलेका कार्यकर्ताले सिफारिस गरे अनुसार छनौट गरिएका छन्। सुरु गरिएका योजनाहरू हटाइएका छन्। कमला नदीमा पुल, राप्ती जनताले पाएको शास्ति, डहरे खोला, गुल्मी पर्वत र गुल्मी जोड्ने सेती पुल यसका उदाहरण हुन्। सरकारप्रति गम्भीर आरोप तेर्सिएको छ।
नेपाली जनताको लामो बलिदान पश्चात राजनीतिक व्यवस्था परिवर्तन भयो। विडम्बना समानतावादका अवशेषहरू राज्य सत्ताका संयन्त्रहरूमा आज पनि जीवित छन्। समाजका छोरीचेलीहरू आफ्नो मनोरञ्जनको साधन बनाउने, शासकहरूले आज पनि तिनका गुणगान गाउने, भरौटेहरूले छोरीचेलीमाथि निरन्तर रूपमा गिद्धे नजर लगाउने र महिलामाथि दिन प्रतिदिन भइरहेको जघन्य अपराधका विरुद्धमा यो सरकार किन मौन छ? भर्खरै अस्ति मात्रै 23 गते कर्णाली प्रदेशको दैलेख जिल्लामा स्कुलबाट घर आउँदै गरेको एकजना दलित नाबालिकामाथि दुईजना युवाले ढुङ्गाले कुटपिट गरेर सामूहिक बलात्कार गरिएको छ। उक्त घटनाका दोषीलाई ज्यान मार्ने उद्योग मुद्दा र सामूहिक बलात्कार मुद्दामा हदैसम्मको कारवाही गरियोस्। कतै पनि घटनालाई तोडमोड गरिएको खण्डमा कर्णालीबाट प्रतिनिधित्व गर्ने सांसदको हैसियतले कडा विरोध र खबरदारी गर्ने चेतावनी दर्ज गर्न चाहन्छु।
How democracies die, लोकतन्त्रहरू कसरी मर्छन् भन्ने पुस्तकमा लेखकहरू भन्छन्, आज लोकतन्त्रमाथि सबैभन्दा ठुलो खतरा सैन्य कु होइन, निर्वाचित नेताहरू हुन् जसले बिस्तारै विधिको शासनहरू भत्काउँछन्। उनीहरू भन्छन् लोकतन्त्रलाई खतरा बढ्दै गरेका चारवटा सङ्केतहरू हुन्छन्। एक, लोकतान्त्रिक प्रक्रिया र नियमहरूलाई नमान्ने, संविधानलाई कमजोर बनाउने। दुई, राजनैतिक विरोधीहरूलाई वैधानिकता नदिने, विपक्षीहरूलाई वैध नमान्ने, राजनैतिक प्रतिद्वन्द्वीहरूलाई दुश्मनको रूपमा चित्रण गर्ने, असहमतिलाई अवैध ठहर्याउने, असहयोग गर्यो भन्ने, छलफल नगर्ने। तीन, हिंसालाई प्रोत्साहन गर्ने। चार, नागरिक स्वतन्त्रतालाई नियन्त्रण गरिराख्ने। यो सँगै जब भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकार रहन्छ, त्यसले मुलुक र लोकतन्त्रलाई दुर्घटनातर्फ लग्दछ। हामी 2 महिनादेखि भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीका विरुद्ध उच्च स्तरीय स्वतन्त्र छानबिन समिति माग गरेर आन्दोलित भइराख्दा लिची बारी बेच्ने अडियो टेप आयो। पासपोर्टको छपाईमा भागभन्डा भएको खबर बाहिरियो। कुलिङ पिरियडको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने निष्कर्ष निस्कियो र पनि संसद मौन छ र उल्टै विपक्षीको आवाजलाई निस्तेज गर्ने प्रयास भइराखेको छ। केही दिन अगाडि एयरपोर्टको अध्यागमनमा गृह मन्त्रालयका कर्मचारीले अझै घुस लिइरहेको सूचना प्रहरी कहाँ पुग्छ, तर गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढ्दैन। लोकतन्त्र मार्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, how democracies die भन्ने किताब पढ्नुहोस् अनि आफू र आफ्नो सरकारले एक वर्षदेखि गरेका कामहरूसँग मूल्याङ्कन गर्नुहोला।
सघाउने काम संसदबाट पनि भइरहेको छ। प्रतिपक्ष दलहरूले भिजिट भिसाको आवरणमा गृह मन्त्रालयको उच्च स्तरको पदाधिकारीहरूको संलग्नतामा सङ्गठित असुली गर्ने काम भएको र यसलाई मन्त्रालयले कुनै न कुनै रूपमा संरक्षण गरेको प्रमाण आएको विषयमा संसदीय उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने मागमा सम्मानित सदनले कुनै पनि पहल नगर्नु यो दुखद विषय बनेको छ। सभामुख महोदय, तर सरकार कुन गृहमन्त्रीको पालामा कति मान्छे भिजिट भिजामा गयो भनेर तथ्य मोड्न लागेको छ। सभामुख महोदय, यो सरकारले कान खोलेर सुनोस् र बुझोस्। हामीले भिजिट भिजामा नागरिकले घुम्न पाउने अधिकार र व्यवस्थाको विरोध गरेको हुँदै होइन। सभामुख महोदय, हामीले भिजिट भिजाका नाममा अत्यागमन, मन्त्रालय, टिकट एजेन्सी, सुरक्षा निकाय लगायतको संलग्नतामा दर तोकेर असुली भएको अवस्थाको निष्पक्ष छानबिनको कुरा उठाएको हो। तर यो संसद र सरकार दुवैले यति गम्भीर विषयलाई हलुका रूपमा लिएको छ। सम्माननीय सभामुख महोदय, अहिले फेरि सरकारले अनुसन्धानको नाममा व्यक्तिको गोपनीयताको अधिकारमा अतिक्रमण गर्ने र पदाधिकारीहरूको अतिक्रमण गर्ने विभिन्न कामहरू भइरहेको भन्ने कुरा समाचारमा आइरहेको छ। त्यसैगरी सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको बेलडाँडीमा 4 महिना अघि मृत्यु भएको किसान हरकिशन राणाको बारेमा छानबिन गर्न आग्रह गर्दै सुनवाई नभएपछि पीडित पक्ष प्रहरी कार्यालयको गेटमै पुगेर छानबिनको माग गर्दा पनि सुनवाई हुन सकेको छैन। नक्कली भुटानी शरणार्थी काण्डको छानबिन अल्पत्र परेको छ। त्यसै गरेर सम्माननीय सभामुख महोदय, निर्मला पन्तको हत्या र पत्ता लगाउन माग गर्ने व्यक्ति स्वयं गृहमन्त्री हुँदा पनि छानबिन अगाडि बढ्न सकेको छैन। यसबाट प्रष्ट हुन्छ गृहमन्त्रीज्यूको प्रशासन एकदमै उहाँको प्रशासन सुशासनमा बदल्न सकेको छैन, यो स्पष्ट भइसकेको छ। अन्तमा राष्ट्रिय प्रजातन्त्र पार्टीको माग कायम रहन्छ। सम्माननीय सभामुख महोदय, जबसम्म उच्च स्तरीय छानबिन समिति गठन गर्दैन हाम्रो आन्दोलन जारी रहन्छ, हाम्रो माग कायम रहन्छ।
सम्माननीय सभामुख महोदय, हामीले मानवताका कुरा गरिरहेका छौँ र मानवताका कुरा गर्ने कुरामा पछि पर्दैनौँ र हामीसँग मानवताको लागि नैतिक शिक्षा पनि छ, नैतिक संस्कृति छ, त्यो प्रकारका कानुन छ, संरचनाहरू छन्, तैपनि समाजमा र व्यवहारमा दानवताका घटनाहरू घटिरहेका छन्, त्यस्ता प्रकारका विकृतिहरू पनि भइरहेका छन्। यसको लागि हामीले सोच्नै पर्छ हाम्रो शिक्षा नीति के हो, हामीले हाम्रो संस्कृति के हो, यो बुझ्नै पर्छ र अध्ययन गर्नै पर्छ र यसले हामीलाई कतातिर डोर्याउँदैछ भन्ने कुरा बुझ्नु जरुरी छ भन्ने कुरा राख्दै, जसरी एउटा नाबालक 12-13 वर्षकी नाबालक जो दैलेखमा सामूहिक बलात्कृत हुने कुरा भएको छ, त्यो एउटा प्रकारको निर्मला पन्तको घटना जस्तैको घटना हो भन्ने कुरा म स्मरण गर्न चाहन्छु। यो घटनालाई जो दैलेखको चामुण्डा बिन्दा सैनिक नगरपालिका वडा नम्बर 8 मा भएको छ, दुईटा युवाहरूले सामूहिक बलात्कार गरेका छन्।
माननीय सभामुख महोदय, गत जेठ 1 गते हुम्ला जिल्लाको लिमी गाउँको तिला भन्ने गाउँमा हिम पहिरोले छेद विच्छेद भएको यसअघि नै म यस सभामा अवगत गराएकै हो र फेरि पनि यस साउन 12 गते हिम पहिरोले त्यही गाउँमा तिला गाउँमा फेरि पनि आएर पहिरो अहिले गाउँ नै छेद विच्छेदको अवस्था छ, आवत जावत अवरुद्ध छ। त्यस कारणले लिमी तिला गाउँको जम्मा 43 घरधुरीको हाल भएको त्यहाँ रहँदै आएको 55 जना नागरिकको सुरक्षा र तिनीहरूको व्यवस्थाको लागि त्यही गाउँमा वरिपरि लिमीमै हुन्छ कि काठमाडौँमा हुन्छ कि नेपाल सरकारले उपयुक्त स्थानमा बस्ती विकास तथा स्थानान्तरणको लागि तत्काल योजना बनाइयोस् भनी म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु।
को पनि हाहाकार मचेको छ। एक बोरा मलको लागि किसानहरूले दिनभरि साना किसान संस्थाको अगाडि लाइन बस्नु परेको छ, तर पनि मल खाद नपाएको अवस्था रहेको छ। सभामुख महोदय, समयमा मल खाद नपाउँदा मेरो गृह जिल्ला बर्दियाका कृषकहरूले पीडित भई केही दिनदेखि जिल्ला प्रशासन कार्यालय अगाडि धरना समेत राख्दै आइरहनु भएको छ। त्यसकारणले गर्दा म किसानहरूको समस्या समाधानको लागि म सम्बन्धित मन्त्रालय, कृषि मन्त्रालय र नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हुन त कृषि मन्त्रालयले जानकारी गराएअनुसार यस वर्ष मलखादको अभाव नहुने र त्यसका लागि यस वर्ष 28,824 मेट्रिक टन मल मौजदात रहेको र 1,40,504 मेट्रिक टन आउने क्रममा छ भनेर जानकारी गराइराखेको छ।
देशको जलस्रोतको मूल आधार हो। यसलाई संरक्षण नगरेसम्म तराई मधेसमा पानीको सङ्कट झन गहिरो हुन्छ। अनियन्त्रित दोहन, वन विनाश, बालुवा र गिटीको अन्धाधुन्द उत्खनन रोक्न कडा कानुनीको व्यवस्था र दण्डसहितको कार्यान्वयन आवश्यक छ।
चुरेमा व्यापक वृक्षारोपण, पानी सङ्कलन प्रणाली र भूक्षय नियन्त्रण कार्यक्रम तत्काल सुरु गर्नुपर्छ। तराईका सुक्खा क्षेत्रमा गहिरो ट्युबवेल मात्र होइन, सिँचाइका वैकल्पिक प्रविधि, जलाशय निर्माण र स्थानीय जल व्यवस्थापन समिति सक्रिय गर्नुपर्छ। सभामुख महोदय, चुरे जोगाएर मात्र हामीले तराईको पानी र जीवन दुवै जोगाउन सक्छौँ। धन्यवाद।
माननीय सदस्यहरू।